बा हेर त करायो केटाहरू छ। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। मेरो प्यारो प्यारो आफन्तजन, इष्टमित्र सबैजना। अनि यहाँ कस्तो भइरहेको यसो अपडेट पनि होला भनेर मैले सोचेँ। बिहानै जान लागेको थियौँ हामी, तर चाहिँ हाम्रो युद्ध जस्तो भइरहेको नि त, त्यो कारणले गर्दाखेरि पनि हिजो हामीले ड्युटीबाट फर्किने बेला नै अलिकति दुःख पायौँ। अनि त्यहाँ बस्नु पऱ्यो, अनि हामी चाहिँ बिल्डिङभित्र अलिकति सेफ भएर बस्नु पऱ्यो। त्यही भएर त्यो चाहिँ अनि बिहान ड्युटी जाने बेला चाहिँ छुट्टी भन्ने कुराहरू भयो। त्यसपछि अनि हामी फर्क्यौँ। अनि बस चढ्ने ठाउँ यहाँ अगाडि, त्यहीँ नचढेरै हामी चाहिँ फर्क्यौँ, छुट्टी छ। अनि है म अनि के के हल्ला गरेँ। अनि हाम्रो फेरि यो मिसाइलहरू मतलब अनि इरान चाहिँ यता पर्छ क्या, सिधा यता पर्छ कि इरान। अनि मिसाइल चाहिँ प्रायः जसो यो साइडमा देखिन्छ क्या। अनि अघि देखिएको रहेछ, अनि हिजो पनि देखिएको थियो हल्का धुवाहरू, अनि देखिएको रहेछ अघि। अनि त्यही भएर त्यहाँ झुक्किएको थिएँ। चाहिँ म यता नास्ता खानको लागि आएको छु यता। यो अमेरिकन बेस क्याम्पमा चाहिँ टार्गेट गरेको रहेछ, कतारमा छ, कुवेतमा छ, दुबईमा छ। अनि अहिले चाहिँ म नास्ता खान आएको छु, भोक लाग्यो, बाँच्नै पर्यो। समोसा रहेछ, म एउटा चाहिँ चिकन रोल खानु पर्यो अनि एउटा समोसा खानु हुन्छ। समोसाहरू उकिने। अनि यता कस्तो दामी रहेछ हेर्नु न, फिल्म सुटिङ गर्ने जस्तो लाग्यो मलाई, चट्ट त्यहाँ बस्ने अनि भिडियो खिच्ने। त्यो फिल्म सुटिङ गर्नको लागि पनि हुन्छ नि, त्यस्तै त्यस्तै टाइपको माने कि मैले। अहिले हाम्रो यहाँ क्याम्पहरू यहाँ सफार्दैछ अनि के के गराउँदैछ, त्यसको लागि आएको गाडी होला यहाँ। तपाईँहरूलाई चाहिँ म टक्क यतैबाट घुम्नु पऱ्यो भनेर अनि ट्रकमा हाल्न लागेको जस्तो लाग्यो मलाई। अब मजा आउँछ हेर्न। यो चाहिँ यहाँ मान्छे, यता मान्छे, यता माथि हुनुहुन्छ। जस्तो हाम्रो क्याम्पमा अरू नभए नि फुलहरू चाहिँ राम्रो छ क्या, हेर्नु न कस्तो दामी फुल। टिपेपछि रिसाउँछ कि, एउटा चाहिँ टिपौँ, त्यही भएर यसलाई चाहिँ म कानमा लाउँछु। ल अहिले चाहिँ यो चाहिँ हाम्रो फुटसल। अस्तितिर पानीहरू टन्नै हालेको थियो क्या, यहाँ त पुरै लामो लामो जङ्गल भएछ, यतातिर चाहिँ सुक्खा सुक्खा भएछ। यो चाहिँ पोस्ट, यता चाहिँ बलहरू चाहिँ फेरि कतिवटा छ यहाँ। यो दुइटामा चाहिँ हावा छैन क्या, अनि कुनमा हावा छ यसो हेरिदिउँ न। यसमा चाहिँ ठिक ठिकै रहेछ। अब यहाँबाट हानौँ है, यस्तो छड्केमा छिराइन्छु म, यहाँबाट त्यहाँ छिराइन्छु। जानु पऱ्यो घुम्दै घुम्दै। अब मलाई त के छ यस्तै छ, घुम्दै घुम्दै जाने। अब यो चाहिँ हाम्रो पछाडिको यो भयो। अनि घुम्दै होइन यार, मलाई बल देखेर फेरि हान्नु मन लाग्यो, एक सर्ट फेरि हान्नु पऱ्यो, यो पोस्टमा हान्नु पऱ्यो, गोल हान्नु पऱ्यो एकचोटि। कस्तो देख्यो राम्रो देख्यो, अझै भएन हेरौँ नै, यस्तै लाउनु पऱ्यो, एक सर्ट हान्नु पऱ्यो पर। मान्छेहरू अब आग पुरै यहाँ युद्ध चलिरह, आक्रमण भइरह, मिसाइल हानिरह, भित्र बस भनिरहेको छ। म यहाँ बाहिर फुटबल खेल्न हिँडिरहेको छु, बाहिर घुमिरहेको छु। अनि मलाई के अब यहाँ बस्छु सुमित एकछिन। हाम्रो नेपाली दाइले बनाएको नेपाली भाइ। यहाँ केटाहरू सबै आएर यहाँ बसिरहेको थियो, अहिले त कोही पनि छैन। अब म पनि जान्छु। यताबाट देखिने रहेछ, यहाँबाट हेरिरहेको थियो है। आयो आयो भनेर भन्दैछन् होइन, कहाँ आयो के आयो, ल कहाँ पड्क्यो है त, ल कहीँ देखिया छैन।
किन यस्तो कराउनु?
बा हेर त करायो केटाहरू छ, कहीँ छैन केटाहरू कराएका। ओ my God, नाइ यो बादलले नदेखिया हो कि दाइ कतै? त्यस्तै माने मैले यार। ल है त, आज 3 दिन भयो होइन हामी रुममा बसेको, आज चाहिँ फेरि। अहिले चाहिँ म हाम्रो यता अफिसमा आएको छु, तर मान्छेहरू कोही पनि छैनन्, मान्छेहरू कोही पनि छैन, पुरै खाली नै खाली छ। यो चाहिँ मेरो प्यान्ट्री, यहाँ पनि बन्द, अनि यो अफिसहरू पनि बन्द पुरै। मान्छे यस्तो छ, सुनसान छ परेसम्म। अनि अहिले चाहिँ यो ल आज चाहिँ म कसरी काम गरिरहेको छु त्यही सम्बन्धी हजुरहरूसँग कुराकानी हुने भयो। मिसाइल हिजो साँझ पनि त्यस्तै भयो। अब त्यो जस अहिलेसम्म त्यस्तो भएको छैन, त्यस्तो होइन। अनि कहाँ मिसाइल कहाँ खस्यो के गर्यो भन्ने कुराहरू पनि थाहा भएन। हिजो पड्केको त्यो आवाज आएको त्यो न्युज पनि हेर्न पाएको हेरेको छैन, न्युजमा पनि केही थाहा छैन। आकाश गड्याङ गुडुङ भयो कि अहिले जस्तै जस्तो लाग्यो। अनि कफी आज नास्ता पनि छैन यार, जहिले स्टाफहरू यहाँ टन्न नास्ता परोठाहरू